सबभन्दा पहिला हात कसले हालेको तपाईँलाई याद छ?
एलिसा गुरुङ।
उहाँले त म तपाईँलाई छोएकै छैन, पुलिस बोलाएको मैले हो भनेर हामीलाई सुद्धा हातपात गर्नुभएको छ उहाँले बाहिर।
एलिसा गुरुङले।
मेरो मोबाइल ल्याउनुहोस्, मैले कसले बोलाएको रहेछ पुलिसलाई? मेरो मोबाइल तपाईँहरू डिटेल गरेर हेर्नुहोस् सर, मेरो दुइटै मोबाइल लुटेको छ।
भनेपछि सबभन्दा धेरै कुटी एलिसा गुरुङ।
म किन अन्त जिन्दगी दिएको छैन, जिन्दगी देखेकै हो म।
न्याय पाइन भने बिखाएर मर्छु भन्नुभएको छ।
म न्याय पाइनँ भने सर हजुरहरूको अफिसमा आएर न्याय पाएर मर्छु म।
कति पीडामा हुनुहुन्छ उहाँ?
मलाई यति गरेको छ, मेरो छोराको ज्यान चाहियो, मेरो छोराको ज्यान चाहियो। हजुरहरूमाथि त हातपात गर्ने मान्छेले मलाई कसरी हातपात गरिन होला?
हो मर्छ।
सुन्नु न, यो अवस्थामा तपाईँको समाचार हामी ल्याउन बाध्य भयौँ।
हजुर
तपाईँले यो अनुमति दिनुभएको छ नि?
होइन, उहाँहरू सबैजना ढोकामा उभिनु भएको थियो।
उहाँ दिदी हो कि होइन?
हात हाल्नुभयो कि हात हाल्नु भएन?
उहाँ होइन नि।
हात हाल्नुभयो कि भयो भन्नु न हजुरलाई।
भनेपछि प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो, हात हाल्नुभयो कि भएन?
हात हालेको नहालेको मैले देखिन सकिनँ, अनि मलाई यसरी घोप्टो पारेर यसरी घोप्टो पारेर
भनेपछि त्यहाँ को कोले हान्यो भने उहाँले चाहिँ देख्न सक्नुहुन्छ भनेर उहाँको नाम दिनुभएको तपाईँले।
तपाईँको छोरा ल्याउनु यहाँ, मलाई हात हालेको ल्याउनु यहाँ।
मेरो छोराको ज्यान निकाल्नुहोस्।
कति दिन तपाईँ दिदी मलाई तपाईँलाई घाउ देखायो हो कि भन् त?
यो मन्दिरले के गरेको थियो?
पुलिस चौकीमा जाँदाखेरि पुरा म पुलिस चौकीमा मरे।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, ठिमी नगरपालिका वडा नम्बर 2 को यो सुकुम्बासी बस्तीमा भएको घटनाको बारेमा यहाँहरूले प्रष्टै हेरिसक्नु भएको छ। साथै माता भनिने मुना खनाललाई केही समूह आएर कुटपिट गरेको गुनासो लगतै हामी त्यहाँ पुगेका थियौँ र हाम्रा केही साथीहरूको क्यामेरा तोडफोड भएको थियो। सोही विषयलाई लिएर हामीले निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। यहाँहरूलाई म यो देखाउन चाहन्छु, यसभन्दा अगाडिको एपिसोड हेरिसक्नु भएको छ, जुन एलिसा गुरुङ लगायतको टिमले मलाई कुटपिट गरेको हो भन्ने गुनासो गर्नुभएको थियो, जुन माता भनिने मुना खनाल। दर्शकबिन, आजको दृश्य म यो देखाउन चाहन्छु, जुन विवादपछि हामीले ती सम्पूर्ण जसले कुटेको हो भन्ने गुनासो गर्नुभएको थियो माता, सोही स्थान माताको घरमै लगेर प्रहरी सहित त्यो ठाउँमा पुग्यौँ। त्यहाँको दृश्य देखाउन चाहन्छु।
तपाईँलाई होइन, चिन्नुहुन्छ कि चिन्नुहुन्न? पहिला बिस्तारै उठ्न सक्नुहुन्छ भने उठ्नु न।
अनिल आले मगर रहेछ।
गङ्गा गुरुङको रहेछ, उहाँले चिन्नुहुँदो
अस्ति त्यहाँ आन्टीको नाम छुटेको थियो।
अघि क्यामेरा, मेरो क्यामेरा तोडफोड गर्दाखेरि हजुर पनि हुनुहुन्थ्यो है?
मैले के भिडियो नगर्नु, भिडियो नगर्नु भनेको छु मैले।
तर क्यामेरामा चाहिँ हातपात गर्नेमा तपाईँ पनि हुनुहुन्थ्यो है? भिडियो छ है फेरि।
अब भिडियो नगर्नु भनेको छु मैले।
होइन, यसरी मुक्का हान्ने चाहिँ तपाईँ
मेरो चेलो राम भन्नेलाई अब म्यारी बहिनीको बुढो लिएर एउटा पुलिसले लिएर जानुभएको, अनि मलाई कुट्दाखेरि चाहिँ सबैजना निहुरेर मलाई घोप्टो पारेर कुटेको हो।
को कोले कुट्यो त? अघि तपाईँले उजुरी निवेदन दिनुभएको छ।
चिन्नुहुन्छ?
के अरे मलाई कुट्ने त्यहाँ के अरे यो गङ्गा अनि म्यारी बहिनीहरू सिजापति दाईहरू नआउन्जेली ढोका मात्रै लात्ताले हानेको थियो, कसैले त्यहाँ हातपात गरेको थिएन हेर्नुहोस् होइन। जब उहाँहरू बाहिर आइपुग्नु भयो नि, प्रशासन आइपुग्नु भयो, प्रशासन आइसकेपछि ढोका खोल भन्नुभयो, ढोका खोलेपछि त्यहाँबाट सबैजना मिलेर मलाई कुटेको।
सबभन्दा पहिला हात कसले हालेको तपाईँलाई याद छ?
एलिसा गुरुङ।
उहाँले त म तपाईँलाई छोएकै छैन, पुलिस बोलाएको मैले हो भनेर हामीलाई सुद्धा हातपात गर्नुभएको छ उहाँले बाहिर।
एलिसा गुरुङले।
मेरो मोबाइल ल्याउनुहोस्, मैले कसले बोलाएको रहेछ पुलिसलाई? मेरो मोबाइल तपाईँहरू डिटेल गरेर हेर्नुहोस् सर, मेरो दुइटै मोबाइल लुटेको छ।
भनेपछि सबभन्दा धेरै कुटी एलिसा गुरुङ ठकुरी।
एलिसा गुरुङ ठकुरी अनि अनिल आले मगर, उसको मिसेस उमा कलाहरू, यिनीहरू सबै छन्। मलाई घोप्टो पारेर कुटेपछि मैले केही थाहा पाइनँ।
उहाँ दिदी हो कि होइन?
उहाँहरू सबैजना ढोकामा उभिनु भएको थियो।
हात हाल्नुभयो कि हात हाल्नु भएन?
उहाँ होइन नि।
हात हाल्नुभयो कि भयो भन्नु न हजुरलाई।
भनेपछि प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो, हात हाल्नुभयो कि भएन?
हात हालेको नहालेको मैले देखिन सकिनँ, अनि मलाई यसरी घोप्टो पारेर यसरी घोप्टो पारेर
भनेपछि त्यहाँ को कोले हान्यो भने उहाँले चाहिँ देख्न सक्नुहुन्छ भनेर उहाँको नाम दिनुभएको तपाईँले।
अब उहाँहरू को को हुनुहुन्थ्यो मान्छे 200 भन्दा बढी मान्छे हुनुहुन्छ,
उहाँले चाहिँ हात हाल्नुभयो कि भएन? उहाँले
नडराइकन भन्नुहोस्, तपाईँ नडराइकन
सुन्नु न, एलिसा गुरुङ भयो, उहाँ होइन नि।
सबैजना हुनुहुन्छ,
भनेपछि त्यो घटनामा उहाँसँगै हुनुहुन्छ,
हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
अनि उहाँले हात हाल्नुभयो कि भएन?
अर्को एकजना लेडिजलाई चाहिँ आइमाई मान्छेलाई भयो नकुट नकुट भनेर त्यो को हो त्यो चाहिँ मलाई थाहा छैन।
बाहिर हुनुहुन्छ उहाँ दिदी चाहिँ।
उहाँको चाहिँ यो उसमा मलाई घोप्टो पारेर कुट्न थालेपछि
हो मर्छ।
सुन्नु न, यो अवस्थामा तपाईँको समाचार हामी ल्याउन बाध्य भयौँ।
हजुर
तपाईँले यो अनुमति दिनुभएको छ नि। भोलि मिडियाले गलत गर्यो, यस्तो अवस्थामा हुनुहुन्छ, गलत होला,
सबैभन्दा पहिले मलाई उयो बहिनीले कुटेको।
तपाईँको छोराले मलाई कुट्यो हो कि?
एकछिन एकछिन,
तपाईँको छोरालाई कुट्दाखेरि तपाईँले मलाई हात लाग्यो।
उहाँले हात हाल्यो हो।
तपाईँको छोराले हात लाग्यो होइन मलाई।
तपाईँ एकछिन नबोल्नु त दिदी,
देख्ने मान्छे फेरि छ नि, फेरि एउटा कुरा गर्नु।
तपाईँ नबोल्नु।
हात हाल्यो भनेर मैले उठाउँदाखेरि तपाईँको छोराले हानेको। तपाईँको छोरा ल्याउनु यहाँ, मलाई हात हालेको ल्याउनु। कति दिन दिदी मलाई तपाईँलाई घाउ देखायो हो कि भन्दा? पुलिस चौकीमा जाँदाखेरि कुरा, म पुलिस चौकीमा मैले
उहाँलाई शान्त बनाउनु न, उहाँलाई शान्त बनाउनु न।
मलाई भित्र छिर्न नदिएको, मलाई पुलिस चौकीभित्र छिर्न नदिएको।
छोरा छैन त हामी जम्मा तिनजना।
मलाई पनि पिटेको छ, मलाई घाउ छ भनेर
शान्त बनाउनु न उहाँलाई।
कसैले
होइन, यो कुरा गर्नुहोस्, अरू छोडिदिनुहोस् होइन। मेरी गुरुङ र गङ्गा गुरुङले तपाईँलाई हातपात गर्यो भनेर यहाँ मिडियामा
उहाँ मेरी गुरुङ भनेर तपाईँले चिन्नुहुन्थ्यो?
ल किन नचिन्नु, सिजापतिको छोरी हो, किन चिन्नु?
ल सिजापतिको छोरी रे म।
ए, तपाईँलाई सिजापति छोरी भन्नुभयो उहाँले?
उहाँले मलाई भनिराख्नु भएको छ। ल
तपाईँ सिजापति छोरी होइन नि?
होइन।
ल ल, अर्को मान्छे पऱ्यो।
कसले भन्न लाग्यो? कसले भन्न लाग्यो?
खुद अहिले भन्नुभयो कि मिडियाको अगाडि मेरो श्रीमानले त्यो उहाँको छोरो कि कसलाई चेपेर लगेर पुलिससँग लगेर उता
उहाँ घाइते अवस्थामा हुनुहुन्छ, एकछिन शान्त भएर बोलौँ एकछिन दिदी।
मेरो चेलोलाई,
ए चेलोलाई चाहिँ
मेरो बुढोले चेपेर लगेर भगाएको भन्दै हुनुहुन्छ भर्खरै।
सुन्नु न, सुन्नु न, एकछिन तपाईँहरू नबोलिदिनु त।
होइन, एलिसाजी, तपाईँले मातालाई पहिला फर्स्ट सबभन्दा फर्स्टमा कुटेको भनेर भन्नु।
कोठाभित्र पहिले गएर
भयो कि उहाँले
तरकारी किन्न गएको मान्छे भनेर हालेको छ त, तरकारी किनेर आउनु भएन त बाटोमा छेकेको होइन मैले यसरी।
त्योभन्दा अगाडि
होइन, तरकारी बोकेर आउँदा बाटो छेकेको होइन।
मर्न तयार छु भन्नुभयो। मलाई उसैले पहिले हात हालेको, मेरो यत्रो यहाँ कपाल आजसम्म मलाई कसैले गरेको थिएन भने उसैले हात हालेको मलाई सबैभन्दा पहिले।
ठिक छ आमा, सुन्नु न, तपाईँले जति पीडाहरू, जति कुराहरू र जति आरोप प्रत्यारोप लगाइरहनु भएको छ नि, तपाईँ मलाई फलानु फलानुले कुटे भनेर यो बोलेको कुराहरू हामीले भिडियोबाट खिचिरहेको छौँ। यी चिजहरू मिडियामा बाहिर सार्वजनिक गर्न हामी सक्छौँ होइन? तपाईँको अनुमति छ होइन?
सक्नुहुन्छ सर।
राजी हुनुहुन्छ नि तपाईँ?
राजी, एकदम राजी।
तपाईँलाई पछि यो कुरामा फेरबदल गर्ने केही पनि छैन।
केही गर्दिनँ।
यो जे बोल्नु भएको छ सत्य छ।
मैले न्याय पाइनँ भने बिख खाएर मर्छु भन्नुभएको छ, कति पीडामा हुनुहुन्छ उहाँ?
हजुरहरूको अफिसमा आएर न्याय पाएर मर्छु भन्नु, मलाई यति गरेको छ, मेरो छोराको ज्यान चाहियो, मेरो छोराको ज्यान चाहियो। हजुरहरूमाथि त हातपात गर्ने मान्छेले मलाई कसरी हातपात गरिन होला?
हो, ठिक छ, ठिक छ।
बहिनीको बुढोले मेरो चेलोलाई बचाएको, म यो
मैले मेरी भनेको मेरो
ठिक छ, तपाईँको नाम रहेन रहेछ है।
नाम छ भने बकाइदा नाम भएको कारणले त आज म
नाम छ तपाईँको नाम चाहिँ, तपाईँको नाम चाहिँ मिसप्लेस भएको रहेछ, भइहाल्यो।
उहाँले नचिनेर, तपाईँलाई नचिनेर रहेछ।
मेरी भन्ने मलाई थाहा थिएन।
नचिनेर
उहाँको श्रीमानले चाहिँ बचाएको होला।
यसरी छरस्त पार्न आज आएको यहाँ।
तपाईँ नि क्लियर हुनुभयो नि त दिदी, होइन?
श्रीमानले बचाएको होला।
हो, यसरी कुरा
मैले पनि उहाँलाई चिनेँ होइन, मेरी भने उहाँले
छैन त, मैले
तपाईँको नाम रहेनछ, भइहाल्यो नि।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ। साथै कस कसले कुटेको हो पहिचान गर्नुहोस् भनेर हामीले त्यहाँ लग्यौँ र माताले प्रष्टै भन्नुभयो मलाई कुटपिट गर्ने एलिसा गुरुङ लगायतको टिम हो भन्नुभएको छ। अब यो उहाँले कुट्नुभयो कुट्नु भएन त्यो हामीलाई थाहा भएन, तर उहाँले भने बमोजिम हामीले सबैलाई एकै साथमा गरेर सक्दो यसको सिनोफानो होस् भन्ने प्रयासको साथमा हामी निरन्तर लागि नै रह्यौँ। त्यहाँ हाम्रा केही सहकर्मी साथीहरू लगायत हामीमाथिको दुर्व्यवहार तपाईँले हेर्नु भएको छ। त्यो हेरिसकेपछि प्रहरीले यो विषयमा छलफल गराउनका लागि महानगरीय प्रहरी वृत्त ठिमीमा लगियो। यो दृश्य पनि देखाउन चाहन्छु।
गएर पनि तपाईँहरूले उहाँ गएर छलफल गर्ने सहज वातावरण हुन्छ यहाँभन्दा, बुझ्नुभयो कि भएन?
मैले भनेकै त्यही त, यहाँभन्दा यहाँबाट समस्या हलै हुन्छ।
उहाँ जाने, यहाँ भिडमा कुरा मिल्दैन, यसरी उहाँ गइसकेपछि हाम्रो कुरा मिल्छ।
अरू पनि लैहाल्छु नि त म भने, अनि को को छ अरू उहाँले लाँदै गर्नु। पुऱ्याइदिउँला त, कस्तो कुरा गरे, खालि उचाल्नु मात्रै कुरा गर्नुहुन्छ तपाईँ, समस्या हलै गर्नु। हिँड्नु त तपाईँ पनि, अनि तपाईँलाई माया लाग्छ हिँड्नु नि त। हुन्छ त, ल्याइदिन्छ, भइहाल्यो।
आउनु आउनु, त्यसरी कहाँ
म किन अन्त जिन्दगी देखेरै भएको यहाँ।
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो ठिमी पुगिसकेपछि सम्पूर्ण विवरण भए, छलफल भए। छलफल लगतै जुन क्यामेरा तोडफोड गर्ने एलिसा गुरुङले माफी माग्नु भएको छ हाम्रा रविन्द्रजीलाई, साथै जरिवाना क्यामेरा फुटेको 5000 रुपियाँ जरिवाना पनि तिर्नु भएको छ। दर्शकबिन, सक्दो हामीमाथि हुने ज्यादगी, हामीमाथि हुने दुर्व्यवहार कति सहनुपर्छ यहाँले हेरिरहनु भएको छ। उता गुनासो गर्नुहुन्छ गुनासोकर्ता, त्यसको रिपोर्टिङ गर्न जाउँ भन्दा हामीलाई खतरा हुन्छ। कतिपय व्यक्तिहरूले जहाँ पनि विवादमा पर्छ भनेर लेख्नुभयो। दर्शकबिन, यदि तपाईलाई नै हमला भएपछि, तपाईलाई नै एट्याक भएपछि या तपाईको ज्यान खतरामा या तपाईलाई खतरा हुने बित्तिकै या तपाईलाई कसैले दुर्व्यवहार गर्छ भने कतिको सहन सक्नुहुन्छ? जति हामीले सहने क्षमता राख्छौँ सायद त्यो कसैमा हुँदैन होला, किनकि हामी सञ्चारकर्मी हौँ, हामी रिपोर्टिङ गर्ने क्रममा जे पनि हुन सक्छ। त्यसै कारणले गर्दा सक्दो हामीले स्थलगत रिपोर्टिङ गर्ने प्रयास गर्छौँ, जुन पक्ष या विपक्ष दुवैजनाका आफ्ना तर्कहरू राख्ने प्रयास गर्छौँ, तर त्यही विषयमा एक पक्षले भनेको कुरा मात्रै ल्याएर हाल्दा पनि एकतर्फी भयो भन्ने गुनासो गर्नुहुन्छ, तर दुईतर्फी कुरा राख्न जाँदा त्यहाँ हामीलाई नै खतरा हुन्छ भने हामी कतिको सुरक्षित हुन सक्छौँ या हामीले दुईतर्फी समाचार ल्याउनु हाम्रो कर्तव्य हो कि होइन, यहाँहरूले बुझ्न सक्नुहुन्छ। दर्शकबिन, सक्दो सम्पूर्ण विवरण राखेँ र यो विवाद पनि टुङ्गिएको अवस्था छ र जुन मुना खनाललाई बोक्सीको आरोपमा कुटपिट गरिएको थियो भन्ने कुरा छ, यो विषयमा महानगरीय प्रहरी वृत्त ठिमीमा यसको मुद्दा दर्ता गरिएको छ। लकडाउन पछि यो फेरि पूर्ण छानबिन गरेर के कस्तो हुन्छ घटनाको बारेमा हामी सत्य तथ्य ल्याएर जसले यस्तो दुर्व्यवहार गरेको छ, कुटपिट गरेको छ, त्यसलाई कानुनी कारबाही गर्छौँ भनेर महानगरीय प्रहरी वृत्त ठिमीका वृत्तपतिज्यूले जानकारी दिनुभएको छ। र आज यहाँ समक्ष यो सम्पूर्ण विवरणको प्रष्ट रिपोर्टिङ गर्यौँ। कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।